मेरो वीरबहादुर राई, उदयपुर बेलटार 6।
वीरबहादुर राई।
अहिले ललितपुरबाट चाहिँ आएको, यहाँनिर चाहिँ यसो के कसो छ भनेर चाहिँ आएको।
हजुर।
अनिखेर यहाँ टेम्पूवाला भाइहरूले अब यहाँको चाहिँ भनौँ उहाँ मेयर भएर सबै काम यहाँ गरेर चाहिँ भनौँ अहिले माथि जानुभयो। गएपछि चाहिँ भनौँ अहिले कान्छा राई धनबहादुर तपाईँहरू यहाँ गर्नुहुँदैछ, ठिकै छ, धन्यवाद। अब के छ, रिजर्भै गरेर भए पनि पुग्ने, त्यहाँ चाहिँ जसरी भए पनि पुग्ने भनेर चाहिँ सोच गरेको थियो।
हजुर
नभन्दै उहाँले ल्याइदिनु भयो अनि आइपुग्यो यहाँ र बात मार्नुभयो।
हजुर। यो पुल बनाउ।
हेरेको यहाँनिर चाहिँ भनौँ त्यो जालीहरू लगाएको, श्रमदान गरेको, छोरी चेली सम्पूर्ण सबै चाहिँ भनौँ यहाँ त्यसमा त अब बेलुकै पछि जति बेला हुन्छ हेरिराखेको थियो कि।
हजुर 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 हजुर। सुन, म अहिले धरान 4 सेउती जुवाने फलामे पुलको मातहतमा छु र आज पनि मेरो फ्रेममा हुनुहुन्छ, टाढोदेखि आउनुभएको, उदयपुरदेखि आउनुभएको दाई हुनुहुन्छ मेरो फ्रेममा। कार्यक्रममा स्वागत छ दाई, नमस्कार।
स्वागत छ।
दाईको नाम भनिदिनुहोस् न।
नाम मेरो वीरबहादुर राई, उदयपुर बेलटार 6।
वीरबहादुर राई।
अहिले ललितपुरबाट चाहिँ आएको, यहाँनिर चाहिँ यसो के कसो छ भनेर चाहिँ आएको।
हजुर
अनिखेर यहाँ टेम्पूवाला भाइहरूले यहाँ ल्याइपुर्याइदिएर अनिखेर नचिनेको थियो रहेछ, अनि अब चिनाइदेऊ भनेर चाहिँ आएर म पनि अब यहाँ फलामे पुल सबै हेर्दैछु।
हजुर
अब सबै राम्रै रहेछ, वरपर रेलिङ लगाइसकेको रहेछ, अनि वाबुहरू बाँकी रहेछ, धनुकाँडहरू यस्तै रहेछ।
हजुर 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 हजुर
अनिखेर अब चाहिँ भनौँ एकछिन अब यहाँ बिचमा चाहिँ भनौँ यसो बोलिँदैछ, यहाँ वारपार गरेर एकचोटि वारपार गरेर अनि फेरि जाने तरारा। अनि केही दिन पछाडि फेरि अब यस फलामे पुलमा आएर हामी पनि यसो उभिएर केही नगरे पनि बुढो मान्छे अब 83 वर्ष पुगेको वीरबहादुर राई पनि आएर चाहिँ म एउटा ढुङ्गा बोकिदिन्छु अथवा केही अब यसो एक दुई पैसा सहयोग पनि गर्नु चाहन्छु।
हजुर हजुर।
अब फेरि आउने उयोमा।
दाइ, सहयोग त हामीले 30 गतेदेखि बन्द गरिसकेका छौँ।
हजुर हजुर, ठिक छ।
हामीले यो पुललाई पुग्ने पैसा उठिसकेको हुनाले पत्रकार सम्मेलन गरेर 30 गतेदेखि हामीले पैसा चाहिँ बन्द गरेका छौँ।
हजुर हजुर
अब तपाईँहरू आएर हेरिदिनुहुन्छ, हेर्नु राम्रो गरी घुमिदिनुहुन्छ, त्यति नैको लागि पनि हामीले चाहिँ तपाईँलाई welcome भनेका छौँ र कुनै यस्तो प्रोजेक्ट भयो भने हामी आह्वान गर्छौँ। यो पहिलोपल्ट तपाईँ यहाँ आइपुग्नु भएको हो?
हजुर, आज चाहिँ पहिलोपल्ट यहाँ धरानतिर चाहिँ थाहा थियो, यहाँ सेउती पुल, यसमा सेउती भनेको चाहिँ सुनेको, तर यो फलामे पुल चाहिँ भनौँ अहिलेसम्म नसुनेको।
हजुर
यहाँ तल चाहिँ भनौँ एउटा लागेको छ भनेको थियो, त्यहाँ चाहिँ भनौँ यहाँ यसो हेरियो, अनि अरू त होइन, त्यो उमा हेरेको यो पाइप चाहिँ पानी खाने पानीको पाइपहरू चाहिँ पुरै देखिएको थियो।
हजुर
आज त छर्लगै अब सामान्य देखियो, पहिले त भिडियोमा मात्रै देखेको, आज चाहिँ सबै देखियो र धेरै रमाइलो लाग्यो।
हजुर हजुर
आज चाहिँ घाम पनि लागिरहेको रहेछ, अनि रमाइलो लाग्यो। सबै यहाँ अध्यक्षज्यूहरू पनि भेटियो।
हजुर।
अब धनबहादुर चाहिँ भेटिएन। तपाईँको नाम के?
मेरो चाहिँ कान्छा राई, म यसको निर्माण समितिको अध्यक्ष चाहिँ म।
कान्छा राई। हजुर हजुर
त्यो भएको हुनाले जस्तो तपाईँ पहिलोपल्ट यहाँ आउनुभयो, योभन्दा अगाडि त आउनु भएको थिएन नि?
हजुर, आजै आएको। आज
हजुर। तपाईँको परिवारभित्रदेखि तपाईँलाई यसरी घुम्दाखेरि कुनै परिवारले तपाईँलाई नडुल्नु त भन्दैन नि?
भन्दैन, नडुल्नु सक्नुहुन्न, चाहिँ बुढापाका चाहिँ बाबा अल्मलिन्छ। हजुर
ठिक छ, ठिक छ, ठिक छ। जस्तो तपाईँले यत्रो 82 वर्षको उमेरमा हर्का साम्पाङलाई चाहिँ देख्नु भएको छ कि छैन?
हर्कसाङलाई सामुन्ने चाहिँ भनौँ देखेर गफ चाहिँ पारेको छैन, गरेको छैन, भेटेको चाहिँ छैन।
हजुर
हो, धरानतिर आउँदाखेरि यसो पानी खाने पानीतिर टाढो टाढोबाट भेटियो।
हजुर
पाइपहरू बनाउँदाखेरि पार्कतिर पनि माथि घुमियो, घुमेर चाहिँ भनौँ हेऱ्यो।
हजुर।
अनि श्रमदानकै भरमा चाहिँ भनौँ सबै झारझुला यहाँ अब यहाँको चाहिँ भनौँ उहाँ मेयर भएर सबै काम यहाँ गरेर चाहिँ भनौँ अहिले माथि जानुभयो। गएपछि चाहिँ भनौँ अहिले कान्छा राई धनबहादुर तपाईँहरू यहाँ गर्नुहुँदैछ, ठिकै छ, धन्यवाद। अब के छ चाहिँ।
मिडियामा चाहिँ हेरिराख्नु भएको थियो?
हजुर, मिडियामा मात्रै हेरेको।
हजुर
तपाईँहरूलाई अब यसो अनुहार चाहिँ अब झन्डै झन्डै चिनियो। अनि धनबहादुरलाई त अघि उहाँले पनि देखायो, धनबहादुर उहाँ भनेपछि धनबहादुरले को यो देखायो उहाँको अनुहार, अनि ठिकै छ उनी हुन् भनेर चाहिँ उहाँले चाहिँ।
हजुर। ए, धनबहादुर पनि तपाईँले फेस टु फेस देख्नु भएको छैन?
हजुर हजुर हजुर, देखेको।
ए, मलाई त देख्नुभयो, म त कालो खालको राई।
हजुर हजुर, देखेको।
भनेपछि माननीयज्यूलाई सँगै देख्नु भएको छैन?
सँगै अब देखेको छैन, कता टाढोबाट मात्रै।
देखेको छैन।
अब आउनुभयो भने कहिले आउनुहुन्छ, भेटाघाटा गर्नुपर्छ।
हजुर हजुर। अब हामी तपाईँको 2 दिन 3 दिन अगाडि यो रिबन काट्नुलाई माननीय ज्यूलाई हामीले अफर गर्छौँ।
हजुर
त्यति बेला हामी फेसबुकमा यसरी नै तपाईँले जुन अहिले बोलिराख्नु भएको छ त्यसरी नै बोलेर हामी युट्युबमा पनि मेरो च्यानल धरान 4 अनलाइन खबरमा पनि हालेको हुन्छु र विभिन्न अरूको च्यानलहरूमा पनि हालेको हुन्छु। र समय मिल्यो भने तपाईँहरू रिबन काट्ने दिन पनि आउन सक्नुहुन्छ। यदि त्यो दिन आउनुभयो भने चाहिँ माननीयज्यूहरूलाई तपाईँले भेट्न सक्नुहुन्छ। त्यस्तो मिल्यो भने आउनुहुन्छ तपाईँ?
हजुर हुन्छ। उता अब काठमाडौँ गयो भने उहाँ पनि अब भेटिन्छ, त्यहाँ उमा गरिराख्नु भइरहेको छ नि, कहिले कहिले त्यता पनि आउनु हुँदो रहेछ।
ए हजुर
तर त्यहाँ पुगेको छैन। हिजो अस्ति यहाँ तराएर पनि आउनुभएको थियो अरे।
हजुर। अब कहिले फर्किनुहुन्छ काठमाडौँ?
अब काठमाडौँतिर चाहिँ भनौँ अब यहाँ चाहिँ भनौँ आज तराएर गइन्छ। अनि हाम्रो छोरीहरू ज्वाइँहरू पनि सायद आउने कुराकानी छ, साथै म लिएर आउँछु होला।
हजुर
अनि अब यहाँको चाहिँ भनौँ यो नागरिकता बनाउनु अनिखेर त्यो बनाउनु आज गयो, अनि भोलि चाहिँ भनौँ त्यता उ गर्छ, पर्सि निकोर्सी फेरि उहीँ बेलटार उदयपुर 6 मा गएर आफ्नो मचामा खिरिमाहरू सबै गरेर अनिखेर त्यसबाट चाहिँ भनौँ जेठको 29-30तिर गइन्छ, सायद असारको 1-2 गते पुगिन्छ, मचा पुग्नुपर्छ।
हजुर। ए ए ए ए काठमाडौँ पुग्नुहुन्छ भनेपछि तपाईँलाई श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईज्यूले माननीयज्यूले गरेका विकासमा तपाईँ खुसी हुनुहुन्छ?
खुसी, एकदम खुसी र नै म यहाँ एकदम त्यही खुसीले नै यहाँ मैले चाहिँ भाडाहरू चाहिँ भनौँ अब ल के अरे रिजर्भै गरेर भए पनि पुग्ने, त्यहाँ चाहिँ जसरी भए पनि पुग्ने भनेर चाहिँ सोच गरेको थिएँ।
हजुर
नभन्दै उहाँले ल्याइदिनु भयो अनि आइपुग्यो यहाँ र बात मार्नुभयो।
हजुर। यो पुल बनाउँदै गरेको तपाईँले भिडियोमा मात्रै देख्नु भएको थियो, त्यो फलाम चढाउँदै गरेको होइन, फलाम वेल्डिङ गर्दै गरेको।
हजुर चढाउँदै गरेको ऊ गरेको होइन यो।
आज स्वयं तपाईँले त आँखैले देख्नुभयो, यो त पुरा रङै गर्दै गरेको देख्नुभयो नि।
हजुर हजुर रङै गरेको गर्दै पनि देखिएको, व्यक्ति पनि देखियो, पहिले सुरुबाट नै हेरेको। यहाँ चाहिँ भनौँ त्यो जालीहरू लगाएको, श्रमदान गरेको, छोरी चेली सम्पूर्ण सबै चाहिँ भनौँ यहाँ त्यसमा त अब बेलुकै पछि जति बेला हुन्छ हेरिराखेको थियो कि।
हजुर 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 हजुर
अनि त्यो देखियो, ठिक छ आज चाहिँ भनौँ आइपुग्यो तराएर, त्यो म जसरी भए पनि त्यहाँ पुग्छु, नपुगी नछोड्ने भनेर चाहिँ भनौँ आज आएको।
हजुर। जस तपाईँको मनले हर्का साम्पाङको टिमले बनाउँदै गरेका पुललाई चाहिँ देख्नु पाऊँ भन्ने तपाईँको सोच थियो, आज त्यो पनि पुरा भयो।
हजुर आज पुरा भयो। अनि आज
अब आउने दिनहरूमा हर्का साम्पाङ माननीय हुनुहुन्छ, तपाईँको मनभित्रदेखि चाहिँ हर्का साम्पाङ माननीयज्यू चाहिँ प्रधानमन्त्री भएको हेर्नु चाहनुहुन्छ कि नै तपाईँ?
एकदमै प्रधानमन्त्री बनाउनु पनि पर्नेछ, चाहिएको पनि छ। अहिले सांस्कृतिक पार्टीले चाहिँ गरेर उहाँसम्म पुर्याएको छ।
हजुर
5 वर्षभित्र चाहिँ प्रधानमन्त्री हर्क साम्पाङलाई हुनै पर्छ, बनाउनु पर्छ, मात्रै हुन्छ।
हजुर। अब हर्का साम्पाङको कुरा गरिराख्दाखेरि धनबहादुर राईको पनि नाम त्यत्तिकै चर्चामा छ।
त्यतिकै हजुर
अहिले धरान उपमहानगरपालिकाको मेयरको लागि 8-10 जनाले आकाङ्क्षी नाम दिँदाखेरि अहिले अन्तिममा चाहिँ अन्ततः श्री धनबहादुर राईले धरान उपमहानगरपालिकाको टिकट पाउने पक्का पक्की भइसक्यो।
भइसक्यो,
अब तपाईँको मनले चाहिँ धनबहादुर कस्तो लाग्छ?
एकदम राम्रो छ। पहिलेदेखि चाहिँ भनौँ उहाँ पनि अब एमालेमा लगेर ऊ चाहिँ भनौँ यहाँ भनौँ अब ऊ अध्यक्ष नि थियो रहेछ। अनिखेर सांस्कृतिक पार्टीमा आएर सबैभन्दा घाममा पानीमा सबै काम गरेर भएको हुनाले उहाँलाई नै सम्पूर्ण सबैले धनबहादुर राईलाई नै हुनुपर्छ भन्ने चाहिँ कुरोकानी भएको, नभन्दै हुनुभएको छ। ठिक छ। अहिले चाहिँ भनौँ उहाँ चाहिँ भनौँ अब मेयरमा चाहिँ एकदम पक्का हुने
धरान उपमहानगरपालिकाले धनबहादुरलाई मेयरमा देख्छ।
देख्छ।
अब तपाईँ उदयपुरको हुनुहुँदो रहेछ, उदयपुरमा तपाईँहरूले पनि माटोलाई भोट हाल्नुपर्छ होला पक्कै पनि।
हजुर हजुर पहिले पनि हालेको, अब त झन् सम्पूर्ण सबैलाई यो व्यापकसँगले चाहिँ हामीले चाहिँ भनौँ त्यो एकदमै गरिदिएर माटोलाई भन्दा विकल्प हालिँदैन।
हजुर
अब सबैले बुझिसक्यो, हामीले चाहिँ 3-4 यो उहरू आइसक्यो, सरकारहरू केही नगरेको हुनाले अब भनेको यो सांस्कृतिक पार्टी हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनाउने, उहाँलाई चाहिँ भनौँ मेयर भयो, पछि के हुन्छ अब त्यो चाहिँ हुँदै जान्छ नि।
हजुर हजुर। अब जस्तो 3 सिट मात्रै जितेको श्रम संस्कृति पार्टी राष्ट्रिय पार्टी हुँदै गर्दाखेरि 4जना समन्वयक पार्टीलाई लैजानु पर्दा पनि सबै जाति कोलिस्टर मिलाएर लैजानु भयो।
हजुर
त्यहाँ तपाईँको चाहिँ एउटा मधेसी वर्गकोलाई हाल्नुभयो, त्यहाँ एउटा ब्राह्मण जातिलाई पनि हालेर जानुभयो, त्यहाँ एउटा पिछडिएका लिम्बू जातिलाई पनि लगेर जानुभयो।
हजुर हजुर।
अब 60-65 जना रासपाले पाउनेमा चाहिँ राई लिम्बू एउटा पनि हालेन, तपाईँलाई कस्तो लाग्छ त्यो?
होइन, ठिकै छ। अहिले सबै अब राई लिम्बू सबै नभएर अरू जुनै जाति भए पनि हाल्नुपर्छ, लानुपर्छ के। राई लिम्बू मात्रै नभएर हाम्रो राई लिम्बूको मात्रै होइन, सम्पूर्ण सबैको हो।
हजुर
संस्कृतिपट्टि भनेको के भने हामीले हराइसकेको चाहिँ भनौँ अहिले चाहिँ अब पलाइसकेको छ, अब बिस्तारोसँगले लानुपर्छ।
हजुर
यो सबै जात जातीय कुनै जाति पनि हामी यो नेपालमा भएको यो उमा भएको सबै जाति त्यतै लाग्नुपर्छ, नभए अरूले विकास गर्नेवाला देखिएको छैन। हामी चाहिँ पहिले कुन कुन पार्टीमा लाग्यो, कहाँ कहाँ पुग्यो होइन।
हजुर।
2007 सालदेखिको भोगेको अहिले 43 वर्ष पुग्यो, तर साह्रै गरे जस्तो लागेन, अब चाहिँ गर्छ जस्तो लागेको छ। ल,
अब तपाईँलाई माननीय हर्कराज राईज्यूले बहुमत अहिले त 3 सिट लिएर 7वटा सिटका राष्ट्रिय पार्टी भएका छन्, अब आउने चुनावमा चाहिँ बहुमत लिएर प्रधानमन्त्री बनिराख्दाखेरि देश उसले हाँक्छ जस्तो लाग्छ तपाईँलाई?
बनाउने नै हर्क साम्पाङ हो,
हर्क साम्पाङ बाहेक अरू विकल्प छैन।
अरूले देश बनाउँदैन, देशहरू बेची खाइसकेको छ, के बनाउँछ उहाँ चाहिँ ले बनाउँछ कि जस्तो लाग्छ कि।
जस तपाईँको मनमा हर्क साम्पाङ छ, हर्क साम्पाङले बनाउँछ भन्ने तपाईँलाई लागेको छ?
एकदम ढुक्कले बनाउँछ नि। कहीँ केही कसो भयो भने त छुट्टै कुरो, नभएदेखि अब बिचमा चाहिँ के कसो हुन्छ, आफ्नो काल अब कस्तो छ, छोटो लामो के छ, नभएदेखि यो 5 वर्ष अब बिताएपछि चाहिँ हुनेवाला नै हो उहाँ।
हजुर। अन्तिममा धरान उपमहानगरपालिकाको धनबहादुर राईलाई तपाईँ धराने जनतालाई भोट मागिदिनु पर्ने हुन्छ, तपाईँ के भन्नुहुन्छ?
एकदम मागिँदैन सबै। अब तराउनु धरान मागिन्छ होइन, सबै मागिन्छ। उदयपुरबाट चाहिँ बेलटार चाहिँ उदयपुरलाई सबैलाई चाहिँ भने हामी नाटोलाई नै भनेर चाहिँ भनिन्छ।
हजुर, हस् त, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल हवस् धन्यवाद।
हस् त, धरान 4 अनलाइन खबर हेर्दै हुने सम्पूर्ण मित्रहरूलाई पनि म आजलाई बिदा माग्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।